भिनाजु ढोक नमस्कार।
होइन, नयाँ नयाँ अनुहार छ त, होइन को मान्छे रहेछ यो? नमस्कार नमस्कार, मैले त चिन्न सकिनँ नि, को हो तपाईँ?
म मेलबर्न अस्ट्रेलियाबाट भीम बोलेको, चिन्नु भएन?
ए भीमे त, अनि गएदेखि एकल फोन गरिनस् त बुङ्गा, बाँचेको त छस् नि केटा त।
बाँचेकै छु भन्नु पर्यो। कामले गर्दा फुर्सद नै भएन, फोन गर्नै पाइनँ।
लौ ठिकै छ उसो भए। अनि के कति कामले फोन गरिस् केटा?
5-6 दिनदेखि गाउँको एकदमै याद आयो, मनमा चिन्ता पनि बढ्न थाल्यो, अनि सम्झेको नि भिनाजु।
भनेपछि भिनाजुको चिन्ता लाग्यो कि क्या हो तँलाई?
कहाँ भिनाजुको याद आउनु?
अनि कसको लाग्छ त तँलाई?
नेपालको स्थानीय निर्वाचनको मत परिणामको चिन्ता लाग्यो नि, अझ कति दिन लाग्ने हो कि सक्यो?
ए कुरा त्यसो पो, कहाँबाट सकिनु, हाम्रामा त अझै गन्दैछन्। ल बुङ्गा, अहिलेलाई म बिजी छु, पछि कुराकानी गर्दै गरौँला। देशको माया गर्ने मान्छेले त देशमा आएर चिन्ता गर्नु नि, के विदेशमा बसेर चिन्ता गरे? कति नै राष्ट्रिय भावनाले ओतप्रोत भए जस्तो। आफ्नै काम गर्नु बेस। अब यो फुल रोपेपछि अर्को चुनावको मतगणनाको परिणाम आउन्जेलसम्ममा त कसो नफुल्ला। जेठको धुपले माटो पनि खङ्ग्रङ्ग भएछ।
के रे भोट पनि सक्यो रे? ए हाम्रो वडामा हाम्रै पार्टीको नेताले चुनाव जित्यो, ए खुसीकै कुरा सुनाइन् त। ल म माला लिएर आइहाल्छु। यो जित कसको? नेपाली जनताको। नेपाली जनता कसको? नेपाली नेताको। यो जित
टोपे, ए टोपे, होइन कस्तो नसुनी हिँड्यो त यो मान्छे। हाम्रो वडामा हाम्रो पार्टीको नेताले चुनाव जित्यो रे। होइन म जस्तो गरिबलाई गोरु ब्याए के तुइए के, आफ्नो काम नगरी खान पाइने होइन। कोही नेताले अहिलेसम्म घरको कर्ज टार्या छैन।
नेपाली जनताको। नेपाली जनता कसको? नेपाली नेताको। नेपाली जनता कसको? नेपाली नेताको। यो जित कसको? नेपाली जनताको। नेपाली जनता कसको? नेपाली नेताको। यो जित कसको? नेपाली जनताको।
नेपाली नेताको।
यो जित कसको? नेपाली जनताको। नेपाली जनता कसको? नेपाली नेताको। यो जित कसको? नेपाली जनताको। ल हजुर, हामी गरिबहरूको अन्नदाता पनि तपाईँ, भाग्य विधाता पनि तपाईँ, अनि त्यसपछि हाम्रो आशा केन्द्रको बिन्दु पनि तपाईँ। हामीले वडामा तपाईँलाई चुनाव जिताइहाल्यौँ है। अब तपाईँले हाम्रो वडाको राम्रो विकास गर्नुपर्छ। ल सबैले ताली बजाउनुहोस्।
अब म जनताको नोकर, अब नोकरले मालिकको सेवा त गरिहाल्छ नि। तपाईँ ढुक्क भएर बस्नु भा, मलाई जनताले देश विकास गर्नका लागि जिताएका हुन्, त्यही भएर म यो कुरो कहिल्यै भुल्दैन।
त्यही त टोपे बा, अब हिँड्नुहोस् विजय जुलुसमा। यो जित कसको? नेपाली जनताको। नेपाली जनता कसको? नेपाली नेताको। यो जित कसको?
भन्नुहोस्। म निर्वाचन आयोगको कर्मचारी, मत परिणाम उल्टियो, तपाईँले चुनाव हार्नुभयो। सरी है, खोइ त्यो वडा अध्यक्षको प्रमाणपत्र फिर्ता पाउँ त?
नचाहिने कुरा कसरी हुन्छ यो? म मान्नै मान्दैन। ल
तपाईँको विपक्षीले मलाई यो मतगणना चित्त बुझेन, पुनः मतगणना गर्नु पर्यो भनेर उजुरी हाल्नुभयो। पुनः मतगणना गर्दा तपाईँको विपक्षीले 3 मतले जित्नुभयो। हाम्रो तर्फबाट मिस्टेक र गल्ती एकैचोटि भयो, अर्कोचोटिदेखि यस्तो गल्ती दोहोरिँदैन। तपाईँ ढुक्क हुनुहोस्।
होइन यो कस्तो अचम्म हो?
कस्तो अचम्म नि, अब तिमीले चुनाव हारिहालेछौ है, अहिले मैले लगाइदिए माला फिर्ता ल्याऊ। यो त अब जित्या नेताले लाउने हो नि त।
अब नारायण चिबो रोहर मात्रै गरेर कहाँ हुन्छ र? अब खाँदा त जित्या नेतालाई लाउने हो नि त।
अब हारे नेता पछि लाएर बस्दैन न, जितेर ठाउँ जाउँ। ल
त्यही त, जाउँ जाउँ।
जता काफल पाक्यो उतै चरी नाच्यो भने जस्तो छ। यस्ता त झन् जनता मरेको कुकुरलाई उप्याले पनि छोड्छ भनेको यही हो।
जित्यो, धन्यवाद छ मलाई। जित्यो नि अब। यो के टाल हो यो? जितेको 13 मिनट 13 सेकेन्ड भइसक्यो। त्यो निर्वाचन आयोगको मान्छे अहिलेसम्म प्रमाणपत्र लिएर आउँदैन बा।
झन् हाम्रो नाक साक काटेको, विपक्षीले जितेको भए हामीलाई गाउँमा टिकी खान पनि दिँदैन थियो होला।
अब जहाँ जहाँ विपक्षी छन् त्यहीँ त्यहीँ गएर उफ्री उफ्री नारा लाउनु पर्छ।
त्यो ब्ल्याक भाटेहरू के गर्नुपर्छ भन्ने कुरो मलाई थाहा छैन नि। ए, निर्वाचन आयोगको त आइसक्नु भएछ। नमस्कार।
लिनुहोस् हजुरको प्रमाणपत्र।
मेरो प्रमाणपत्र कहाँ? यो झुटो प्रमाणपत्र लिन्छु त म? यो मेरो प्रमाणपत्रै होइन, यो अर्कोको प्रमाणपत्र।
नुहा बनाएर ल्याएको हजुर।
ए, नयाँ पो बनाएको
हो नि हजुर, त्यो जुठो त च्यातिदिएँ मैले।
त्यो च्यात्नु नै पर्छ नि, त्यो के काम होइन?
हो हजुर, अब मजाले विजय जुलुस मनाउनुहोस् है। कहिलेकाहीँ निर्वाचन आयोगबाट यस्तो त्रुटि भइहाल्छ नि हजुर।
भइहाल्छ नि।
हस् त हजुर।
कहाँ हो कहाँ, गल्ती त बिस्तार बिस्तार सुधार्दै जानुपर्छ।
नमस्कार नेताज्यू। झन्डै हारे नेतालाई यो माला लगाइदिएको थिएँ। हेर्नुहोस्, हाम्रो तपाईँ अन्नदाता, हाम्रो तपाईँ विधाता, हाम्रो आशाको केन्द्रबिन्दु भएर हामी जनताको रक्षा गरिदिनुहोस् है त।
भइहाल्छ नि अब।
ल, अब हामीले चुनाव जिताइहाल्यौँ, हाम्रो वडाको विकास चाहिँ राम्रोसँग गरिदिनुपर्छ है।
भइहाल्छ नि। यो प्रमाणपत्र समाप्त।
हेर्नुहोस् हजुर, 20 वर्ष अगाडि हजुरमा जस्तो विश्वास थियो अहिले पनि त्यस्तै विश्वास छ। ल हजुरको जय जय होस्।
भइहाल्छ नि, भइहाल्छ नि, भइहाल्छ नि। कस्तो रमाइलो है आज त बाबा, मेरो जिन्दगीको पहिलोचोटिको रमाइलो भनेको पनि यही हो। भइहाल्छ नि, भइहाल्छ नि। हेर्नुहोस्, अब तपाईँहरू भनेको मालिक हो, म नेता भनेको नोकर हो। नेता नोकर हो, जनता मालिक हो। नोकरले मालिकको सेवा त गरिहाल्छ नि। तपाईँहरू ढुक्क हुनुहोस्। हेर्नुहोस्, यो ठाउँमा मैले जित्नु भनेकै यो सबै नेपाली जनताको जित हो। म जित्नु भनेकै यो ठाउँ र यो गाउँको विकास गर्नु भनेर हो।
हजुरले त हारिसक्नु भएको थियो, फेरि कसरी जित्नुभयो भाइ? अचम्म,
यो अचम्मै छ भनेको, झन्डै त्यो 3 मतले हारेको भनेको। अनि यसो सोद्धाखेरि फेरि मेरो बुद्धि खुलिहाल्यो अब। अनि फेरि यो मत फेरि मत गर्नु पर्यो भनेर आवाज उठाएको, फेरि गर्दाखेरि त 3 भोटले नै जित्यो।
गजबै गर्नुभयो त।
यो जित कसको?
नेपाली जनताको।
नेपाली जनता कसको?
नेपाली जनताको।
यो जित कसको?
भइहाल्छ नि।
महानगरपालिका प्रमुखको तलब 60,000, उपप्रमुखको तलब 50,000, वडाध्यक्षको तलब 30,000। आमामामा, म कहाँबाट ल्याउँछु यत्रो धेरै पैसा? उपमहानगरपालिका प्रमुखको तलब 45,000, उपप्रमुखको तलब 40,000, वडाध्यक्षको तलब 25,000। आमामा, त्यही भएर पो सरकारमा जानेको घुइँचो हुँदो रहेछ, मान्छे तछार मछार गरेर जाँदो रहेछ। नगरपालिका प्रमुखको तलब 30,000, उपप्रमुखको तलब 25,000, वडाध्यक्षको तलब 20,000। आमामा, कति धेरै धेरै तलब खानु रहेछ। गाउँपालिका प्रमुखको 25,000, उपप्रमुखको 20,000, वडाध्यक्षको तलब 15,000। कमसेकम मैले पनि चुनाव जितेको भए 15,000 त खान पाउने रहेछ नि। मलाई यो चुनाव चाहिँ कसले हरायो 3 भोटले, त्यसलाई अब म नखोजी छोड्दिनँ।
त बान ढुङ्ग्रोमा मोही छैन मोही छैन, गरिबको चमेली रोइदिने कोही छैन। अब हामी गरिब मान्छेको रोइदिने यो देशमा को नै छ र?
हे प्रभु सूर्यनारायण, हिजो आज जताततै तिम्रै चर्चा छ, तिम्रै महिमा छ। म खेतमा असारको धान रोप्नलाई पानी लाउन जान लागिरहेको छु। प्रभु, आजको दिन कुनै पनि हरुवा नेताहरूको अनुहार हेर्न नपरोस्। उनीहरूको चिन्ता कसरी वहन गर्न सक्छु र मैले? यति शक्ति दिनु पर्यो प्रभु।
ओहो नेताजी, चुनाव जित्नु भएकोमा बधाई छ है, बधाई छ।
के को बधाई नि? त्यो मैले चुनाव हारिसक्यो। मेरो पैसाले बियर मासु भात चाहिँ खाने, भोट चाहिँ विपक्षी नेतालाई दिने तिमी।
कुरो त्यसो होइन क्या नेताजी, हार पनि त सहनु पर्यो नि त।
कुरो सुरु थाहा छैन मलाई, छोडिदेऊ। पहिला मेरो पैसा छेर्छ तिमी, होइन भने किन तिमी भोट हाल्यो नि त्यहाँ मलाई?
अब तपाईँको चुनाव चिन्नै भेटेन त अनि मैले के गरौँ त अनि?
ए बियर र मासु भात खाँदाखेरि त हाम्रो चुनाव चिन्हमा भोट हाल्नुपर्छ भनेर कुर्ले थियो त तिमी, अहिले यस्तो कुरा गर्छ? लाज नभएर चुनाव चिन्ह भेटेन मान्छे तिमी।
होइन यो हरुवा नेता हो कि क्या हो? होइन ए बुङ्गा, किन यसलाई पिटिरहेछस्? के गल्ती गरे यसले?
यसलाई टन्न मासु भात बियर खान दिए, यसले जे जे भन्यो त्यो पनि किनिदिए। हाम्रो पार्टीको सङ्गठित सदस्य पनि बनाएर युवा नेता बनाए यसलाई। यसले मलाई भोट नदिएर विपक्षीलाई भोट दियो, अन्तर्घाती हो यो।
ए पोक एकछिन।
पहिला कुरो त सुन्न।
होइन ए बुङ्गा, अर्काको बियर मासु भात खाएपछि भोट हाल्नु पर्दैन, अन्तर्घात गर्ने, आफ्नो पार्टीलाई जिताउनु पर्दैन तैँले।
नहाले होइन, हाल्न मात्रै नपाएको।
होइन किन हाल्न पाइनस् त?
हेर्नु धरती ठुलो भए भोट हाल्नको लागि कालो यी नङमा पनि लाएर कोठाभित्र छिरेँ। 0.75 मिटरको मतपत्र थियो, तलदेखि माथिसम्म खोज्दा खोज्दा आफ्नै पार्टीको चिन्ह चिन्नै भेटेन। विपक्षलाई भोट हाल्नुभन्दा बरु भोटै हाल्दिनँ भनेर फर्केँ। मैले त्यही कुरो भन्न खोजेको थिएँ, त्यसै हात हाल्यो।
होइन तेरो चुनाव चिन्ह के हो र?
बुझ्नु न हो बाजे।
भुसुनो। तँलाई बुङ्गो नेता, चुनाव चिन्ह त भुसुनो राख्ने, उसै त भुसुनो नाङ्गो आँखाले देख्न सकिँदैन, यत्रो सानो हुन्छ। चुनाव चिन्ह स्याउ, सुन्तला, मेवा, आँप, केरा राख्नु पर्दैन, मिठो मिठो राखे पो भोट आउँछ। चुनाव चिन्ह त भुसुनो राख्ने, अनि कार्यकर्ताले भोट दिएन भनेर कुरै नबुझी कार्यकर्ता पिट्ने त।
राम्रो चुनाव चिन्ह राख्न त कसलाई मन थिएन र, धेरै उम्मेदवार भएको कारणले चुनाव चिन्है पुगेन। निर्वाचन आयोगले भुसुनो चिन्ह दियो त मैले के गरौँ?
कुरा त्यसो पो।
मलाई माफ गरिदियो, मैले कार्यकर्ता चिन्न सकेन, त्यसैले हार भयो।
नरुनु नेताजी, नेताजी नरुनु नरुनु।
ल भइगयो भइगयो भइगयो, नरौ तिमीहरू नेता कार्यकर्ता। अर्को पालि राम्रो चुनाव चिन्ह लिएर उठ्नु, जनतालाई रिझाउनु, अनि चुनाव जित्छौ। होइन यो पनि पार्टीको हरुवा नेता हो कि क्या हो? अब यो राजु कटेल त यहाँ बसेर मोबाइल चलाइरहेको रहेछ, यहाँ मुन्छे झुन्डिन लागिसक्यो। होइन कस्तो पापी मुन्छे रहेछ यो।
मलाई डिस्टर्ब नगर्नुहोस्, तपाईँ खुर्का खानबाट लाग्नुहोस्, मलाई किन डिस्टर्ब गर्नुहुन्छ?
होइन ए बुङ्गा, यस्तो लाउराउ र खाउँ खाउँ भन्ने उमेरमा किन झुन्डिन लाग्यो त?
मलाई झुन्ड दिनुहोस्, म मर्न चाहन्छु।
ए बाबा, होइन मर्नु पर्ने कारण चाहिँ के हो पहिला त्यो भन, अनि झुन्डे नि झुन्डी, मरे नि मर।
हुँदा खाँदा सरकारी जागिर राजीनामा दिएर चुनाव लडे, आफ्नै पार्टीका कार्यकर्ताले धोका दिएर चुनाव हराए। मलाई घरमा श्रीमतीले पनि गाली गरिराखे, अहिले त छोडेर पनि गए। मलाई मर्न दिनुहोस्।
ए हो र, कुरा यस्तो पो रहेछ। अनि तेरो छोराछोरी छैनन्?
किन नहुनु नि, छ नि।
ए बाबा ए बाबा, श्रीमती त अर्की पनि पाउन सकिन्छ। अब तिमीले मर्न चाहिँ हुन्न, छोरछोरीको लागि भए पनि बाँच्नु परेन।
बाटो त बाध्य, म के काम गरेर बच्चाहरू पालौँ म?
जागिर छोड्नु अगाडि चुनाव हारियो भने के होला भनेर सोच्न सकिनस्। अझ के काम गर्नु रे? खुरुक्क मेरो खेतमा ज्याला मजदुरी गर्न आइज, म दिन्छु काम।
मलाई कोदाली खन्न त आउँदैन।
ए बाबा ए बाबा ए बाबा, हेर भाइ, बाँच्नको लागि मान्छेले जे काम पनि गर्न तयार हुनुपर्छ। त्यसै विदेशीले हामीलाई गोर्खाली भन्या हुन् र। जा घरमा गएर ती बाल बच्चाको राम्रोसँग हेरविचार गर। खोइ डोरीले जा। राजु कटेल, ओइ राजु कटेल, ओइ राजु कटेल।
कसले डिस्टर्ब? ए धटुरे ठुला बापो।
होइन ए बुङ्गा, यहाँ अघि झन्डै उ त्यो रुखमा झुन्डेर मुन्छे मरेको थियो, तँ चाहिँ वास्तै नगरिकन मोबाइलमा चलिरहने पापी।
कहाँ मोबाइलमा चल्यो त? मेरो आँखा खोलेर निदाउने बानी छ भन्ने कुरा थाहा छैन तिमीलाई?
ए हो र, नराम्रै रोग लागेछ तँलाई। अनि कहिलेदेखि भयो यस्तो?
आँखा खोलेर दिनभरि फेसबुक चलाउने बानी, राति पनि फेसबुक नचलाई निन्द्रा पनि नलाग्ने, लास्टमा फेसबुक हेरी हेरी निदाउने बानी लाग्यो। के को रोग हुनु नि?
ए हो र, नयाँ कुरो पो पत्ता लाग्यो आज। भनेपछि त घोडा प्रजातिको मुन्छे पो भइछस्।
ओइ सुन न, युवा अवस्थामा त प्रजनन अङ्गहरूको पनि विकास हुँदै आउँदो रहेछ है।
त्यही त, तैँले नेपाल टेलिभिजनको स्वास्थ्य कार्यक्रम हेरेको छैनस्? त्यो हेरेको भए अझ कति थाहा हुन्थ्यो।
ओइ तँ भोलि पर्सि बिहे गर्ने उमेर भएपछि कस्तो केटासँग बिहे गर्छस्?
म त 1 करोड हुनेसँग बिहा गर्छु।
छ्या, 1 करोडवाला भेटेन भने नि?
50 लाख हुने दुईजना भए नि हुन्छ।
कस्तो कुरा गर्छ, अनि 50 लाखवाला पनि भेटेन भने?
25-25 लाख हुने चारजना भए नि हुन्छ।
आमा, एउटा केटी भएर चार चारजनासँग कसरी बिहा गर्न सक्छ?
कसरी गर्ने नि? सरकारले हामीलाई सम्बन्ध विच्छेदको अधिकार दिएको छैन र? एउटासँग बिहा गर्ने, सम्बन्ध विच्छेद गर्ने, 25 लाख लिने, फेरि अर्कोसँग बिहा गर्ने, सम्बन्ध विच्छेद गर्ने, 25 लाख लिने। महिला अधिकारको हक हामीलाई छैन र?
हो रहेछ, गणतन्त्र आएछ, 1000 जनासँग बिहा गर, हक अधिकार लिय। के जमाना?
नेपाली जनता कसको?
नेपाली नेताको।
जित कसको?
नेपाली जनताको।
नेपाली जनता कसको?
नेपाली नेताको। कति नारा लगाइरहेको तपाईँहरूले, कति नारा लगाइरहेको। चिनी पनि धेरै खायो भने तितो हुन्छ क्या। यो नारा पनि खाँदा खाँदा तितो भइसक्यो मलाई। अब यो नारा सुन्दा सुन्दा म आफै थाकिसक्यो। तपाईँहरू नारा लगाउने मान्छे कहिले थाक्दैन, के ढालको होला?
बस्नु नेताजी, थाके मान्छे।
एकछिन एकछिन बस्नु है, यहाँ सफा गर्नु पर्दैन कुर्सी।
जित्नु चाहिँ साह्रै मजाले जितेँ मैले। अब यो चुनाव आउनुभन्दा अगाडि पनि चुनावको प्रचार प्रसार गर्नलाई होइन, घर दैलो कार्यक्रम गर्नलाई हिँड्दा हिँड्दा खुट्टो थाकिसक्यो। अहिले फेरि यो चुनाव जितेर पनि सबैलाई चाहिँ शुभकामना आदान प्रदान गर्न हिँड्दाखेरि नै खुट्टा थाकिसक्यो मेरो।
नेताज्यू, पिए चाहिँ मलाई दिनुपर्छ है यसपालि।
हजुर,
ए हो र, होइन होला, मलाई दिनुपर्छ।
होइन होइन नेताज्यू, पिए चाहिँ मलाई नै चाहिन्छ।
चुप लाग तिमीहरू। पिए चाहिँ मलाई चाहिन्छ नेताज्यू। अब यो चुनाव भनेकै महिला पुरुष समानुपातिक हिसाबले लागि परेर पो जित्यो त नि। अब त्यहाँमाथि कानुनै महिला पुरुषलाई 50-50 अधिकार छ। पिए त मै हो नेताज्यू।
तपाईँलाई त पिए भन्दा पनि अर्कै बनाउने विचारमा छु म।
तिमीलाई के को पिए दिने नि? तिम्रो यो गाउँ हो र?
यो गाउँ नभए नि मेरो माइती गाउँ होइन यो। माइती गाउँमा चाहिँ महिलाको हक अधिकार हुँदैन, त्यही भएर पिए चाहिँ मलाई नै बनाउनु पर्छ नेताज्यू।
पिए चाहिँ मलाई बनाउनु पर्छ है।
तैँले त पढे पनि हुनु पर्यो नि।
नपढे नि मलाई चाहिन्छ।
होइन नेताज्यू, मलाई चाहिन्छ।
होइन मलाई चाहिन्छ।
होइन होइन नेताज्यू, पिए चाहिँ मलाई नै चाहिन्छ।
मलाई चाहिन्छ।
मलाई चाहिन्छ। मलाई चाहिन्छ।
चुप लाग्नु तपाईँहरू, एकचोटि मलाई विचार गर्नु दिनुहोस्।
नीति र थिति मिलाउने भनेको नेताले हो, नेताले हो विचार ल्याउने। त्यही भएर म एकचोटि मलाई राम्रोसँग विचार गर्नु दिनुहोस्।
हो बरु त्यो चाहिँ राम्रो हुन्छ। ल।
कसले बनाउने भन्ने कुरो पनि सोध्नुपर्छ क्या। पिए बस्नुले सबैजना हानठाप गर्छु बा। अब अलिकति पढेकोले राख्यो भनेदेखि फेरि दायाँ माया गरेर आफू मात्रै क्वाप्प खाल। मेरो विचारमा त नपढेकै राम्रो। मेरो पिए चाहिँ यही क्वाके चानै हुन्छ। ल।
नेताज्यू के सोच्नुभयो त?
मैले के सोच्यो भन्दाखेरि मैले नपढेकोलाई नै पिए राख्ने विचार गर्यो। मेरो पिए चाहिँ यो क्वाके नै हुन्छ।